Hey guys, welcome back to my channel again. It's me Santosh Shrestha. तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अहिले चाहिँ म ठ्याक्कै सप्तरी जिल्लाको लोहझरा पार्क भन्ने ठाउँ आइसकेको छु। सो गेटको अवस्था चाहिँ यस्तो छ है त। म चाहिँ ठ्याक्कै गेटमा आइसकेँ। अब चाहिँ भित्र गएर के कस्तो छ सबै तपाईँहरूलाई देखाउँदै जान्छु। सो तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई एक सब्सक्राइब गरिदिनु होला। भिडियो मन पऱ्यो भने एउटा मिठो लाइक र कमेन्ट पनि हानिदिनु होला है त। यति भन्दै अब म अगाडि बढ्दैछु गाइज। ल, गेटमा छिर्ने बित्तिकै तपाईँहरूले यहाँ एउटा पसल देख्न सक्नुहुन्छ र यतापट्टि भनेको पार्किङको व्यवस्था छ। यहाँ चाहिँ बाइकहरू गाडीहरू जे लिएर आए पनि पार्क हुन्छ। र यहाँ भनेको चाहिँ लोहझरा 10 सप्तरी, यसमा डिटेल्सहरू सबै लेखेको छ। अनि त्यस्तो साह्रो त यहाँ ल। अनि यतापट्टि भनेको चाहिँ पुरै यो पोखरी रहेछ होइन। यहाँ चाहिँ फुल पनि फुल्छ, कमलको फुल। अनि यतापट्टि भनेको चाहिँ गाइज मेन भनेको उति हो क्या, भाइरल मन्दिर। एकदम बाबा लागेको मलाई पनि एकदम जम्की जम जस्तो लागेर सो आएको है त म यहाँ। र गाइज हेर्दै जाऊँ, तपाईँहरूलाई पनि म देखाउँदै जानेछु। मलाई टिकट दिने हो कि टिकट त्यहाँ पे नै छैन भनेर। सो गाइज यहाँ चाहिँ बोट छ है त, तपाईँहरूले बोट पनि आएर खेल्न सक्नुहुन्छ। यो भनेको चाहिँ गेट भइहाल्यो, एकदमै दामी रहेछ। सो अहिले चाहिँ झन्डाहरूले सजाएर पनि एकदम दामी बनाएको छ है त गाइज। यतापट्टि पनि बोट छ।
सो गाइज, म चाहिँ अहिले ठ्याक्कै लोहजरा ठाकुर बाबा भन्ने ठाउँमा छु है त। ठाकुर बाबा त्यो मन्दिर चाहिँ ठाकुर बाबाको हो। म चाहिँ ठ्याक्कै अहिले पारिपट्टि आएको छु र पारिपट्टिबाट तपाईँहरूलाई म सबै देखाउँछु गाइज। अलिकति लाइट चाहिँ मिल्दैन, त्यही पनि हेर्नु होला है त गाइज। ल, यो भनेको चाहिँ ठाकुर बाबा मन्दिर। यो चाहिँ एकदमै बवाल लागिरहेको थियो कि परबाट हेर्दा पनि एकदम खतरा, अनि टिकटकहरूमा पनि मैले देखिरहेको थिएँ। त्यही भएर चाहिँ एकदम आउन मन लागेर चाहिँ म आज एक्लै भए पनि चल्दिएको क्या, जेसुकै होस् भनेर खोज्दै खोज्दै पुरै गुगल म्यापमा हेरिहेरिकन आइदिएको। झन्डा सन्डा लगाएर पनि बवाल भएको छ त गाइज। ल हेर्नुहोस्, यस्तो छ गाइज। मिलाइजुलाई ठिकै रहेछ। यतापट्टि भनेको यो बस्नेहरू सजाइदिएको छ। अहिले घाममा चाहिँ तनावै हुन्छ, अलिक शीतलमा चाहिँ आएर बसेर तपाईँहरूले खाजासाजा खाँदा पनि बेस्ट हुन्छ है त गाइज। फोहोर चाहिँ अलिक फोहोर फोहोरै रहेछ होइन। यताउति यता विचार गरेँ मैले, उता पनि यस्तो फोहोरहरू चाहिँ मैले धेरै नै देखेँ। फोहोर चाहिँ अलिक फोहोर फोहोरै छ। अब यो बिस्तारै कसरी के गर्ने हो यहाँको स्थानीयहरूले गर्छन् होला। सो अलिअलि फोहोर देखेँ मैले, त्यही हो गाइज। अरू चाहिँ ठिक छ, त्यहाँ झन्डा सन्डा सजाएर मन्दिर चाहिँ एकदम बवाल छ टक्कसँगले। यहाँ पानी पनि ठिक छ। भोलि पर्सि यो फुलहरू पनि फुल्छ होला, कस्तो बवाल देखिन्छ होला त्यहाँपछि गाइज।
Or meet me at twilight. Meet me at the same time the stars blink their eyes.
म त लाइफमा फर्स्ट टाइम आएको, त्यही भएर यहाँको पानी पनि छुन कस्तो अप्ठ्यारो लागिरहेको छ, छुन हुन्छ कि हुँदैन भन्ने टाइपको कि। अब लाइफमा फर्स्ट टाइम आएको, यहाँको बारेमा केही थाहा छैन, केही हुने हो कि ठाउँको ठाउँ ढलिहाल्ने हो कि भनेर डरै लाग्छ हो गाइज। त्यही भएर म पानी छुँदिनँ, एक्लै छु, त्यही भएर गाइज। ल यहाँ चाहिँ पुरै पानी, यहाँ चाहिँ नुहाइ धुवाइ गर्दो रहेछ आएर मान्छेहरू, कता कताको मान्छे हो। ल यस्तो छ गाइज। बोटिङहरू पनि रहेछ, तर बोटिङ खेलेको चाहिँ देखिनँ हो कसैले पनि। के हो यहाँ बोटिङ खेल्ने मन नभएको हो कि बोटिङ नचलेकै हो कि त्यो चाहिँ थाहा भएन, तर बोटिङहरू रहेछ, खेल्न चाहिँ खेलेको छैन है त गाइज। ल गाइज, अब म उतापट्टि पनि यस्तो केही छ जस्तो लाग्दैछ, म उतापट्टि भयो भने गएर तपाईँहरूलाई देखाउँछु है त। ल यस्तो भर्याङ छ, टक्क टक्क चढेर यहाँ माथि यस्तो छ, यतापट्टि पनि यस्तो छ। मिलाइजुली पिकनिक खान पनि ठिकै हुन्छ हो यो ठाउँ। उतापट्टि पनि टन्नै ठाउँ छ है, यतापट्टि यो ठाउँ ठाउँमा यस्तो बनाइदिएको छ। त्यही हो गाइज। ल म अब उता पारिपट्टि जाने विचार गर्दैछु अझै है त, के के छ हेर्छु।
Let's go to the carnival. You can cut me in half. I'll do anything for love. All quiet oceans, they kiss your feet. Snow bows to your breath. How can I compete? The mirrors are slanted.
र ऊ त्यहाँ चाहिँ एउटा टावर रहेछ, त्यो टावरमा चढ्दाखेरि चाहिँ पुरै भ्यू देखिन्छ। म पनि चढेर भर्खर यतातिर आएँ। सो यताबाट चाहिँ हेर्नुहोस् भ्यू यस्तो देखिँदो रहेछ लोहजरा लेकको। यो चाहिँ यस्तो छ कि यहाँ पुरै पानी छ होइन, उतापट्टि पनि पानी छ, बिचमा चाहिँ चट्ट यस्तो बाटो बनाएर दामी देख्ने खालको छ क्या यो लोहजरा लेक। हल छ, राम्रो छ यति त। सो गाइज, यहाँ चाहिँ एकदमै ठुलो जङ्गल पनि रहेछ, तपाईँहरूले आएर यहाँ सुट गर्न पनि सक्नुहुन्छ र एकदम बवाल छ क्या। यहाँ चाहिँ भिडियो सिडियो बनाउन, फोटोसोटो खिच्न पनि दामी हुने रहेछ।
त्यहाँबाट आएपछि यतापट्टिको ठ्याक्कै पिकनिक स्पोटतिरको जङ्गल हो। यो पुरै जङ्गल चाहिँ एकदम खतरा देखिन्छ क्या, तपाईँहरूले देख्न सक्नुहुन्छ। पुरै ठुलो जङ्गल रहेछ, एकदमै राम्रो छ अनि गाइज। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ यो ठाउँ।